राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले पुनः विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता। अबको एक महिनामा संसदमा विश्वासको मत लिनुपर्ने। सत्तारूढ गठबन्धन दलको बैठक अपराह्न बस्दै आगामी वर्षको नीति तथा कार्यक्रमबारे छलफल तयारी। बेलायतका महाराज चार्ल्स तृतीयको राज्याभिषेक आज, विश्वका 2000 भन्दा बढी पाहुना सहभागी हुँदै। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज चर्च बोइज र एनआरटी बीच प्रतिस्पर्धा हुँदै अर्को खेलमा सातो बाटो र मलाङ भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट तेस्रो पटक विश्वासको मत लिनुपर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले संसदबाट तेस्रो पटक विश्वासको मत लिनुपर्ने भएको हो। सरकारलाई समर्थन गरेका दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। गत पौष 10 गते प्रधानमन्त्रीमा नियुक्त दाहालले पौष 26मा पहिलो पटक विश्वासको मत लिनुभएको थियो। त्यसबेला संसदमा उपस्थित 270 मध्ये 268 मत दाहालको पक्षमा खसेको थियो। तत्कालीन सत्ता गठबन्धनको नेकपा एमाले, राप्रपा सहित नेपाली कंग्रेस र एकीकृत समाजवादीले पनि दाहाललाई विश्वासको मत दिएका थिए। राष्ट्रपतिको निर्वाचन ताका सत्ता समीकरण फेरिएपछि एमाले र राप्रपाले सरकार माथिको समर्थन फिर्ता लिएर बाहिरिएपछि प्रधानमन्त्री दाहालले गत चैतमा दोस्रो पटक विश्वासको मत लिनुभएको थियो। चैत 6मा प्रधानमन्त्री दाहालको पक्षमा 172 सांसदले विश्वासको मत दिएका थिए भने 89 सांसदले विश्वासको मत दिन अस्वीकार गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले तेस्रो पटक विश्वासको मत लिनु परेको हो। विश्वासको मतका लागि प्रधानमन्त्री दाहाललाई कम्तीमा 138 मत आवश्यक पर्नेछ।
सत्तारूढ गठबन्धन दल आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटबारे केन्द्रित भएका छन्। जेठ 15 गते बजेट आउन अघि सरकारको नीति तथा कार्यक्रम र आगामी वर्षको बजेटबारे गठबन्धन दलहरू निर्णायक छलफलमा जुट्न लागेका हुन्। आगामी जेठ 15 गते आउने बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था छ। आगामी वर्षको बजेट तथा सो अघि आउने नीति तथा कार्यक्रमका बारेमा अन्तिम छलफल गर्नका लागि आज साँझ 5 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक बस्न लागेको माओवादीका महासचिव देव गुरुङले जानकारी दिनुभयो। केही दिनअघि गठबन्धनको बैठकले सरकारको नीति तथा कार्यक्रम र बजेटका विषयमा प्रारम्भिक छलफल गरेको थियो।
राष्ट्रिय परीक्षा बोर्डले परीक्षाको प्रश्नपत्र निर्माण, सञ्चालन र उत्तर पुस्तिका परीक्षणलाई स्वीकृत गर्ने तयारी गरेको छ। परीक्षा प्रणालीमा सुधार गरेर परीक्षालाई स्तरीकृत गर्ने गरी बोर्डले तयारी सुरु गरेको हो। लेटर ग्रेडिङ निर्देशिका संशोधन गरेसँगै 58,000 विद्यार्थीलाई राहत हुने बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनुभयो। यसअघि विद्यार्थीले 5 वर्षसम्म परीक्षा दिन पाउनेमा अब 3 वर्षसम्म मात्र दिन पाउने व्यवस्था भएको उहाँको भनाइ छ। यसै सन्दर्भमा स्तरीकृत परीक्षाको आवश्यकता किन पर्यो भनेर हामीले अध्यक्ष शर्मालाई सोधेका छौं।
हामीले परीक्षालाई त्रुटिरहित बनाउन खोजिएको मात्रै हो। खास गरी शिक्षक र शिक्षण र मूल्याङ्कन चाहिँ भनेको एक अर्काका परिपूरकहरू हुन्। पाठ्यक्रमले कक्षागत र विषयगत रूपमा राखेका उद्देश्यहरू कक्षा कोठामा हुने शिक्षण सिकाइबाट हासिल गर्नुपर्छ। त्यसो भएर पनि विद्यार्थीले उपलब्ध गरेका सिकाइ उपलब्धि मूल्याङ्कन चाहिँ जुन लेखाजोखा गर्नुपर्ने कुरा छ, त्यो कुराहरूलाई जहिलेसुकै मूल्याङ्कन वैध हुन पर्यो, विश्वसनीय हुन पर्यो, एकरूपता हुन पर्यो, तुलनायोग्य हुन पर्यो र समानतापूर्ण हुनु पर्यो, हैन। यो कुराहरूको लागि यी सबै मूल्याङ्कनका आवश्यक तत्त्वहरू जुन हुन् यी सुनिश्चित गर्नको लागि चाहिँ हामीले स्तरीकृत परीक्षा आवश्यक छ। र अहिले जुन किसिमको हामीले परीक्षा गरिरहेका छौँ त्यो अहिले गरिरहेको परीक्षा चाहिँ गर्न त गर्यौँ, तर पनि यी सम्पूर्ण कुराहरू मूल्याङ्कनका चाहिँ वैधता, विश्वसनीयता, एकरूपता, तुलनायोग्य र समानतापूर्ण चाहिँ हामीले अझै गर्न सकिरहेका छैनौँ। त्यसैले परीक्षाका सम्पूर्ण यी विषयहरूलाई सुनिश्चित गर्न हामीले चाहिँ स्ट्यान्डर्डाइज टेस्ट गर्ने कुराहरू अगाडि बढाइएको हो।
यो टेस्टको उद्देश्य शिक्षक, विद्यार्थी, सरकारवाला सबैलाई एउटै स्तरमा अथवा एउटै ढङ्गमा अगाडि बढाउने हो, ल्याउने हो।
यो स्ट्यान्डर्डाइज टेस्टको चाहिँ मुख्य उद्देश्य जुन छ त्यो मुख्य उद्देश्य चाहिँ खास गरी सरकारवाला भन्दा पनि कक्षा कोठाभित्र जुन शिक्षण सिकाइ प्रक्रिया अगाडि बढ्छ, यो शिक्षण सिकाइ प्रक्रिया अगाडि बढ्ने कुराहरूमा यसभित्र जुन हिसाबले शिक्षकले निर्मित गरेका प्रश्नपत्रहरू जुन हिसाबले चाहिँ अहिले पनि त्यही शिक्षकले निर्मित गरिरहेकै छन्, त्यहीबाट परीक्षा लिइरहेको छ। तर यो स्ट्यान्डर्डाइज टेस्टमा के हुन्छ भने जुन किसिमका प्रश्नपत्रहरू निर्माण गरिन्छ त्यो एउटा चाहिँ धेरै प्रश्नपत्र निर्माण गरेर त्यो प्रश्नपत्रलाई विद्यार्थीमा प्री टेस्ट गरिन्छ। पहिले नै प्री टेस्ट गरिसकेपछि ती विद्यार्थीको स्तर अनुसार प्रश्नपत्र छन् कि छैनन्, यदि विद्यार्थीको स्तर अनुसार छैन भने ती प्रश्नपत्रलाई बाहिर निकाल्ने र एकदमै सजिलो प्रश्न छ भने पनि बाहिर निकाल्ने र विद्यार्थीको स्ट्यान्डर्ड अनुसारका प्रश्नपत्र प्रयोग गरेर जुन किसिमको परीक्षा लिइन्छ त्यो परीक्षा चाहिँ स्ट्यान्डर्डाइज टेस्ट हो, स्ट्यान्डर्डाइज परीक्षा हो। प्रश्नपत्र त बनायौँ, तर चाहिँ प्रश्नपत्रलाई एडमिनिस्टर गर्न, परीक्षा सञ्चालन गर्नको लागि सहयोग त अरू सरकारवालाहरू, विशेष गरी विद्यालयका चाहिँ प्रधानाध्यापक, शिक्षक, अरू अभिभावकहरू, विशेष गरी विद्यालयको परीक्षालाई व्यवस्थित मर्यादित बनाउने कुरामा त अरूले पनि सहयोग गर्नु पर्यो नि। त्यो गरिसकेपछि त्यसपछि पनि फेरि उत्तर पुस्तिका परीक्षण गर्दाखेरि पनि परीक्षकहरूले कुनै पनि किसिमको जुन किसिमको उत्तर पुस्तिका छ त्यो परीक्षण गर्दाखेरि त्यसको चाहिँ भेरिएसन, विशेष गरी त्यसमा कुनै किसिमको भेरिएसन हुनु भएन। एउटै उत्तर पुस्तिकालाई चार पाँचजना धेरैजनाले जुन किसिमको जाँच्दाखेरि पनि बराबर किसिमको नम्बर अङ्क चाहिँ आउनु पर्यो, उस्तै किसिमको चाहिँ मूल्याङ्कन हुन पर्यो।
मुलुकका अधिकांश स्थानको मौसम आज सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। महाशाखाका अनुसार हाल देशभर मौसम सामान्यतया सफा छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी जिल्लाका केही स्थानमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको मौसमविद गोविन्द कुमार झाले जानकारी दिनुभयो। पछिल्लो साता लगातार मौसम बदली भएका कारण उपत्यका लगायतका स्थानमा बिहानको समयमा भने चिसो महसुस गरेको छ। मौसममा क्रमिक सुधार भइरहेका कारण तापक्रम पनि बढ्दै जाने विभागले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतका महाराज चार्ल्स तृतीयको राज्याभिषेक आज हुँदैछ। आमा महारानी एलिजाबेथ द्वितीयको गत सेप्टेम्बरमा निधन भएपछि राजा बनेका चार्ल्सको राज्याभिषेक गर्न लागि हो। राजासहित बेलायती परम्परा अनुसार चार्ल्स पत्नी क्यामिलाको पनि क्वीन कन्सोर्ट अर्थात् रानीका रूपमा राज्याभिषेक गरिनेछ। बेलायती जनताको आस्था, परम्परा र समुदायको प्रतिनिधित्व गर्दै आधुनिक बेलायतको महाराजको राज्याभिषेकलाई चासोपूर्वक हेरिएको छ। वेस्टमिनिस्टर एबीमा राष्ट्रिय परेडबाट महाराज चार्ल्स र रानी क्यामिलाको बकिङहम प्यालेसमा आयोजित समारोहमा सहभागी हुनुहुनेछ। राज्याभिषेकसँगै चार्ल्स चर्च अफ इङ्ल्यान्डको प्रमुख बन्नुहुनेछ। राज्याभिषेक समारोहमा 2300 पाहुना सहभागी हुनेछन्। राजकुमार ह्यारी समेत अमेरिकाबाट बेलायत पुगिसक्नु भएको छ। बेलायती राजा चार्ल्सको राज्याभिषेकमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री एनपी साउदले सहभागिता जनाउँदै हुनुहुन्छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज चर्च बोइज युनाइटेड र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुँदैछ। खेल ललितपुरको च्यासल स्थित मैदानमा दिउँसो 3 बजे सुरु हुनेछ। दोस्रो स्थानमा रहेको चर्च बोइज आज सातौं जितको खोजीमा हुँदा एनआरटी पाँचौं जित निकाल्न चाहन्छ। चर्च बोइजको 24 अङ्क छ भने एनआरटी 17 अङ्क जोडेर 10औं स्थानमा छ। उता त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दिउँसो 3 बजे नै हुने अर्को खेलमा साधुबाटो युथ क्लब र मनाङ मर्स्याङदी क्लब भिड्नेछन्। 22 अङ्क बटुलेको साधुबाटो आज सातौं जितको खोजीमा हुँदा मनाङ छैटौं जित निकाल्न चाहन्छ। मनाङ 18 अङ्कसहित अङ्क तालिकाको 9औं स्थानमा छ। दशरथ रङ्गशालामै साँझ 6 बजे हुने खेलमा थ्री स्टार क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। 23 अङ्क बटुलेको थ्री स्टार सातौं जितको खोजीमा हुनेछ। ऊ अङ्क तालिकाको तेस्रो स्थानमा छ। यता 15 अङ्कसहित पुच्छरमा रहेको फ्रेन्ड्स क्लब आज पाँचौं जितको खोजीमा हुनेछ।
इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटको पछिल्लो खेलमा गुजरात टाइटन्स र कोलकाता नाइट राइडर्स विजयी भएका छन्। गैराती भएको खेलमा गुजरातले राजस्थान रोयल्सलाई उसैको घरेलु मैदानमा 9 विकेटले हरायो। 119 रनको लक्ष्य गुजरातले 13.5 ओभरमा 1 विकेट गुमाउँदै पूरा गरे। गुजरातको जितमा रिद्धिमान शाहले सर्वाधिक 41 रन जोडे। राजस्थानका युजवेन्द्र चहलले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको राजस्थानले निर्धारित ओभरमा अल आउट हुँदै 118 रन बनाएको थियो। जितसँगै 14 अङ्क जोडेको गुजरात शीर्ष स्थानमा छ। राजस्थान 10 अङ्कसहित चौथो स्थानमा छ। गैराती नै भएको अर्को खेलमा कोलकाताले सनराइजर्स हैदराबादलाई 5 रनले हरायो। 172 रनको लक्ष्य पछ्याएको हैदराबाद निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 166 रनमा समेटियो। हैदराबादका कप्तान एडेन मार्करामले सर्वाधिक 41 रन जोडे। कोलकाताका वैभव अरोरा र शार्दुल ठाकुरले समान 2-2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कोलकाताले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 171 रन बनाएको थियो। जितसँगै कोलकाता 8 अङ्कसहित 8औं स्थानमा छ। 6 अङ्क जोडेको हैदराबाद 9औं स्थानमा छ। आइपीएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स तथा दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुनेछ।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले पुनः विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता, अबको एक महिनामा संसदमा विश्वासको मत लिनुपर्ने। सत्तारूढ गठबन्धन दलको बैठक साँझ बस्दै आगामी वर्षको नीति तथा कार्यक्रमबारे छलफलको तयारी। बेलायतका महाराज चार्ल्स तृतीयको राज्याभिषेक आज, विश्वका 2000 भन्दा बढी पाहुना सहभागी हुँदै। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज चर्च बोइज र एनआरटी बीच प्रतिस्पर्धा हुँदै अर्को खेलमा सातबाटो र मनाङ भिड्ने। हवस् त यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरीले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।